कोशी प्रदेशमा नेपाली काङ्ग्रेसमा मच्चियो निकै ठुलो विद्रोह। कोशी विद्रोहबारे बोल्ड डिसिजन लिन उपसभापति र महामन्त्रीलाई धुम्बराईमा देउबाको निम्तो। बुधबार विश्वासको मत लिने कोशीका मुख्यमन्त्री कार्कीको तयारी। नेकपा माओवादी केन्द्रले पनि कोशीका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने गर्यो घोषणा। नेकपा एमाले झस्कियो। राजनीतिक दल एउटा चुनावबाट अर्को चुनाव लक्षित हुनु हुँदैन भन्दै रवि लामिछानेको टिप्पणी। व्यवस्थाभित्रैबाट अवस्था परिवर्तन गर्न राजनीतिक मैदानमा आएको रवि लामिछानेको टिप्पणी। विपिन कार्कीको खोजीका लागि हमाससँग सम्बन्ध भएका मुलुकसँग सरकार छलफलमा रहेको उपराष्ट्रपति एनपी साउदको भनाई। रवि लामिछानेलाई विष्णु रिमालको आग्रह, निशानामा खेल्नुभन्दा उभिने जमिन कता हो स्पष्ट पार्नुहोस्। रवि लामिछानेको आरोप, पुराना दलमा अझै पनि राणा शासन कायम छ। भीम रावलले भने देश जोगाउने छ भने यस्तो सङ्घीयता खारेज गर्नुपर्दछ। देश आर्थिक सङ्कटमा छ। सरकार सत्ता टिकाउने चिरकटो सम्झौता गर्न व्यस्त भएको नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। पार्टी अध्यक्ष बन्नकै लागि हो भने विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन जरुरी नभएको नेकपा एमालेका नेताहरूको भनाई। बीआरआईको तेस्रो सम्मेलनमा भाग लिन उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थान। युद्धग्रस्त इजरायलबाट फर्किएकाहरूलाई एक महिनासम्म निशुल्क मनोवैज्ञानिक परामर्श काठमाडौँमा दिइँदै सरकार संवेदनशील नहुँदा जातीय र धार्मिक सद्भाव बिग्रिएको कमल थापाको भनाई। प्रचण्ड प्रधानमन्त्री बनेपछि नेपाल युक्रेन हुनबाट जोगिएको माओवादी केन्द्रका नेता देव गुरुङको टिप्पणी। नयाँ राजनीतिक दलप्रति विप्लवको कटाक्ष, विषालु झारपातलाई उखालेर फाल्नु पर्दछ। 23.16 अङ्कले घट्यो नेप्से, 211 कम्पनीको सेयर मूल्यमा भयो गिरावट। त्रिकोणात्मक T20 series Nepali टोली घोषणा। 18 सदस्यीय टोलीमा ललितको कमब्याक, सन्दीप लामिछाने भने अनुपस्थित। काठमाडौँ उपत्यकाबाट 3 दिनमा 1,50,000 यात्रु बाहिरिए। चाडपर्व लक्षित प्रहरी सुरक्षा, 50,500 सुरक्षाकर्मी फिल्डमा। कहाँ के कस्तो छ त यसबारे सम्पूर्ण जानकारी। युद्धग्रस्त इजरायलबाट अरू नेपाली कहिले फर्किँदैछन् यसबारे पनि सम्पूर्ण जानकारी। देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। जनार्दन शर्माको प्रस्ताव, राष्ट्रिय सहमतिको सरकार बनाऊ, मन्त्रीहरूमा प्रतिस्पर्धाको मोडेल बनाऊ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भूकम्पको धक्का महसुस। र नेकपा एमाले र नेपाली काङ्ग्रेसको शेखर कोइराला बीच प्रदेशदेखि केन्द्रसम्म सहकार्य गर्ने लिखित सहमति भएपछि सत्तारूढ दल गठबन्धनमा मच्चियो निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला सत्तारूढ दल गठबन्धन कोशी प्रदेश नराम्रोसँग भाडिएको छ। कोशी विद्रोहबारे बोल्ड डिसिजन लिन उपसभापति र महामन्त्रीहरूलाई शेरबहादुर देउबाले बैठकमा बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीमा पछिल्लो 3 दिनमा विकसित राजनीतिक घटनाक्रमबारे छलफल गर्न उपसभापति र महामन्त्रीलाई आकस्मिक रूपमा बोलाएका हुन्। काङ्ग्रेस स्रोतका अनुसार देउबाले आज दिउँसो 4 बजे निजी निवासमा धुम्बराईमा उपसभापति द्वय धनराज गुरुङ र पूर्णबहादुर खड्का तथा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलका लागि बोलाएका छन्। छलफलका क्रममा गत शनिबार कोशी प्रदेशमा भएको विद्रोह र त्यसले निम्ताउन सक्ने सम्भावित परिदृश्यका बारेमा छलफल हुने बताइएको छ। कोशी प्रदेशमा शनिबार पार्टीको आधिकारिक निर्णयलाई लत्याउँदै नेता शेखर कोइराला पक्षले विद्रोह गरेर केदार कार्कीलाई मुख्यमन्त्री बनाएका थिए। उनी नेकपा एमालेसँग मिलेर मुख्यमन्त्री बनेपछि पार्टीमा भाँडभैलो मचिएको छ। काङ्ग्रेसले आधिकारिक रूपमा माओवादीका इन्द्र आङ्वेलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो, तर केन्द्रको निर्णयलाई चुनौती दिँदै नेता शेखर कोइरालाले नेकपा एमालेसँग मिलेर केदार कार्कीलाई अगाडि बढाएका थिए। केदार मुख्यमन्त्री बनेपछि पार्टीको जिम्मेवारी पूरा गर्न नसकेको भन्दै प्रदेश संसदीय दलको नेताबाट उद्धव थापाले राजीनामा दिइसकेका छन् भने शुक्रबार नै उपनेता हिमाल कार्कीले पनि जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। शनिबार बिहान बालुवाटारमा नेता शेखर कोइराला, सभापति देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच वर्तमान सत्तारूढ दल गठबन्धनलाई मजबुत बनाउने लिखित सहमति भएको थियो, तर त्यसको 24 घण्टा पनि नहुँदै मुख्यमन्त्री कार्कीले प्रदेश सरकारमा नेकपा एमालेलाई सहभागी गराएका छन्। यसैबीच एमाले सहितको सरकार बनेपछि काङ्ग्रेसभित्रै हलचल पैदा भएको छ। आजको 5 नेताबीचको छलफलमा कोशीमा देखिएको परिदृश्य समाधान गर्ने बारे बोल्ड डिसिजन हुन सक्ने पदाधिकारीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बुधबार विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिने बारे मुख्यमन्त्री कार्कीले सत्ता साझेदार दल नेकपा एमालेसँग आज छलफल गर्दैछन्। आज दिउँसो विश्वासको मत लिने बारे छलफल गर्न मुख्यमन्त्रीले बोलाएको एमालेका प्रमुख सचेतक रेवती राम भण्डारीले बताएका छन्। दशैं अघि नै विश्वासको मत लिएर मन्त्रीपरिषद विस्तार गर्ने मुख्यमन्त्री कार्कीको तयारी रहेको छ। कार्कीलाई मुख्यमन्त्री बनाउन काङ्ग्रेसबाट विद्रोह गरेका 8 जना र नेकपा एमालेबाट 39 जनाले हस्ताक्षर गरेका थिए। सत्तारूढ दल गठबन्धनले भने नेकपा माओवादी केन्द्रका इन्द्र आङबेलाई मुख्यमन्त्री अगाडि सारेपछि काङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्षका कार्की 8 सांसद सहित विद्रोह गर्दै नेकपा एमालेको सहयोगमा मुख्यमन्त्री बनेका थिए। दर्शकबिन, यता माओवादी केन्द्रले पनि कोशीका मुख्यमन्त्रीलाई विश्वासको मत दिने भएपछि यति बेला कोशीको राजनीतिक झन निकै रोचक बन्दै गएको छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिने भएको छ। माओवादी केन्द्र कोशी प्रदेशको सोमबार बसेको बैठकले गठबन्धन कायम राख्नका लागि विश्वासको मत दिने निर्णय गरेको छ। यसैबीच माओवादी केन्द्र कोशी प्रदेशका इन्चार्ज चक्रमणि खनाल बलदेवले मत दिनुपर्दछ भन्ने निष्कर्षमा आफूहरू पुगेको बताएका छन्। उनले केन्द्रबाट कुनै निर्देशन भने नआएको बताएका छन्। मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्दछ भन्ने हाम्रो मनसाय छ। उनले भने भोलि केन्द्रले निर्देशन देला गठबन्धन कायम राख्न पनि हामीले विश्वासको मत दिनुपर्ने देखिएको छ। गठबन्धनको निर्णय विपरीत विद्रोह गर्दै कार्की नेकपा एमालेको सहयोगमा मुख्यमन्त्री बनेका हुन्। उनले बुधबार विश्वासको मत लिन लागेका छन्। बुधबारका लागि प्रदेशसभा बैठक समेत बोलाइएको छ। गठबन्धन दल माओवादी सहित काङ्ग्रेस, नेकपा एस र जसपाले पनि विश्वासको मत दिने सम्भावना छ। प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच गठबन्धनलाई बलियो बनाएर लाने सहमति भए तापनि उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने अब प्रदेशदेखि माथिसम्म नै सरकार फेरबदल गर्नुपर्ने लिखित सहमति भएको डाक्टर शेखर कोइराला पक्षका नेताहरूले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने बताएका छन्। सोमबारबाट सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताएका हुन्। उनले राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको घेरामा आफूहरू पनि परेको बताएका छन्। उनले भने राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्दछ। कहिलेकाहीँ राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमान जल्दछन् र शङ्का नै शङ्का, आशंका नै आशंकामा हामीलाई पनि कैयौँ अनुमानको घेरामा राखिएको छ। यो परिवर्तनमा आफ्नो सारा जीवन बिताएका नेताहरूप्रति कहिलेकाहीँ कट्याक्ष गरेको मात्र यहाँहरूले सुन्नु भएको छ होला। उनले भने विषय केन्द्रित कट्याक्ष हुन सक्छ, तर समग्र मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने र न आँट न साहस न योजना परिवर्तनलाई अवमूल्य गर्ने ध्येय हुँदैन उनले बताएका छन्। सभापति रवि लामिछानेले रासपा नयाँ पार्टी भएकाले सिक्दै र बुझाउँदै जाने प्रयास गरेको समेत बताएका छन्। उनले पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको दोहोऱ्याएका छन्। उनले देशको व्यवस्था बदलेको भए तापनि राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या आएको समेत जिकिर गरेका छन्। यसैबीच व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्न राजनीतिक मैदानमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जनताको निराशामा नलेख्न आग्रह गरेका छन्। सभापति रवि लामिछानेले 84को निर्वाचनपछि नीति बनाउने नभई नीतिअनुसार काम गर्ने भन्दै नीति मन्थनमा जुटेपछि उपमहासचिव रिमालले यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, प्रिय रविजी, पार्टी निर्माणको प्रक्रियामा पनि यस्तै हुने गर्दछ। सुरुमा तिनीहरूले गरेनन् भन्दै निराशामा खेल्ने, त्यसपछि आफूलाई कुड्रेसको रूपमा प्रस्तुत गर्ने र अन्त्यमा जमिनमा उभिने कता हो कि भन्ने के चाहेको हो रहस्य खोल्नु पऱ्यो उनले बताएका छन्। इतिहासमा टिकेका सबै पार्टीहरू यस्तै प्रक्रियाबाट गुज्रिएको भन्दै एजेन्डामा पोखिएपछि जनताले तिनीहरूको रङ्ग थाहा पाउने भएकाले त्यसपछि कित्ताकाटको प्रक्रियामा प्रवेश गर्ने उनको भनाइरहेको छ। उनले भनेका छन्, लाग्छ तपाईँहरू पार्टी निर्माणको प्रक्रियामा प्रवेश गर्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना। उनले भने अन्यथा मान्नुहुन्न भन्ने एउटा अनसोलिसिटेड सल्लाह दिन्छु। अरूले गरेका थिएनन्, हामीले गर्दछौँ। यो भाका चाहिँ अलि पुरानो हो, तपाईहरू जस्तो नयाँलाई अलि सुट गर्दैन कि अरूले के गरेका थिए बाल दिनुहोस्, आफूहरू के गर्दै हुनुहुन्छ त्यो चाहिँ बताउनुहोस्। प्रक्रिया न हो, त्यहाँ न नयाँ या पुराना भन्ने हुँदैन। उनले भने सबैले त्यो बाटो नहिँडे सुखै छैन। को के कति स्मार्ट बन्ने चाहनुहुन्छ, जो बढी स्मार्ट हुन्छ त्यसैले टक्लुक्क काइयो बेच्छ, उनले बताएका छन्। उनले रवि लामिछानेलाई आग्रह गर्दै माओवादीका दिवंगत नेता पुष्टबहादुर बगटीलाई प्रसङ्ग स्मरण समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले सङ्घीयता खारेज गरिनुपर्ने बताएका छन्। नेकपा एमालेका नेता भीम रावलले देशको रक्षाका लागि सङ्घीयता खारेज गरिनुपर्ने बताएका छन्। सोमबार सामाजिक सञ्जाल ट्विटरमा एउटा पोस्ट लेख लेख्दै नेपाली भूमिमा कालापानीमा भारतीय प्रधानमन्त्रीको नाङ्गो हस्तक्षेप हुँदा सरकार मौन रहेको भन्दै उनले सरकारको आलोचना पनि गरेका छन्। उनले लेखेका छन्, नेपाली भूभाग कालापानीमा भारतीय प्रधानमन्त्रीको नाङ्गो हस्तक्षेप हुँदा सरकार मौन रहने तथा प्रमुख राजनीतिक दलहरू निहित सत्ता स्वार्थका लागि जस्तो चरित्र र व्यवहार देखिएको छ र जसको कुरूप कोशी प्रदेशमा देखियो। यदि यही नै सङ्घीयता मानक हो भने यस्तो सङ्घीयता देश जोगाउन खारेजी गर्नुपर्ने नेकपा एमालेका प्रभावशाली नेता भीमबहादुर रावलले सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्रको समस्याप्रति सरकार अनभिज्ञ रहेको टिप्पणी गरेका छन्। देश आर्थिक सङ्कटमा छ, सरकार सत्ता टिकाउने चिरकट्टो सम्झौता गर्न व्यस्त छ भन्दै उनले यस्तो आरोप लगाएका छन्। रूपन्देही उद्योग सङ्घको 45औं साधारण सभा तथा 23औं अधिवेशनको सोमबार उद्घाटन गर्दै उनले अर्थतन्त्र मन्दीमा पुगेको र गम्भीर सङ्कटमा रहेको भन्दै समस्याको पहिचान गरेर समाधान गर्नुपर्नेमा जोड दिएका छन्। मुलुकको अवस्था के हो भन्ने अर्थमन्त्री, उद्योगमन्त्री तथा प्रधानमन्त्रीका जवाब छुट्टाछुट्टी आउने गरेको भन्दै पौडेलले यो सरकार मुलुकप्रति जिम्मेवारी नदेखिएको आरोप लगाएका छन्। मुलुकको आर्थिक अवस्था सङ्कट छ, तर यो सरकार सत्ता टिकाउन चिरकट्टो सम्झौता गर्नमा व्यस्त छ। कोशी प्रदेशमा गरिएको सम्झौताप्रति सङ्केत गर्दै उनले भने जनतालाई गठबन्धन भत्केला सरोकार छैन, मुलुकको समस्याको चिन्ता छ, तर चिरकट्टो सम्झौता गर्दा सरकारलाई मुलुक र मुलुकको अर्थतन्त्रप्रति सोच्ने र समाधानका लागि पहल गर्ने कुनै फुर्सद नभएको उनले आरोप लगाएका छन्। बजारमा माग आपूर्ति र उत्पादन घटेको उल्लेख गर्दै उपाध्यक्ष पौडेलले आवश्यक सामानहरूको आयात र राजस्व समेत घटेको उल्लेख गरेका छन्। रोजगारी घटेको छ, मुलुकको आर्थिक वृद्धि नकारात्मक छ, धेरै सिरियस अवस्थामा पुगेको अर्थतन्त्र छ, तर सरकार समस्या चिन्दैन, समस्या नचिने समाधान कसरी हुन्छ, उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता पार्टी अध्यक्ष बन्नका लागि विद्यादेवी भण्डारी पार्टीमा आउने हो भने सक्रिय राजनीतिमा आउन जरुरी नभएको नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। नेकपा एमालेका उपमहासचिव समेत रहेका पृथ्वी सुब्बा गुरुङले पार्टीको आगामी महाधिवेशनमा नेतृत्वको लागि केपी शर्मा ओलीको विकल्प नदेखिएको बताएका छन्। उनी प्रदेश अधिवेशनका क्रममा विभिन्न प्रदेशमा भएका निर्वाचनले पार्टीलाई पुरानै लयमा फर्किएको रूपमा कार्यकर्ताले बुझ्न थालेको धारणा राखेका छन्। कार्यकर्ताले तल्लो पंक्तिको चाहनालाई नेतृत्वले अब बुझ्नुपर्ने उनको भनाइरहेको छ। उपमहासचिव गुरुङसँग हालै सम्पन्न प्रदेश अधिवेशन कोशीमा सरकार गठनका लागि बनेको नयाँ समीकरण र पार्टीको नेतृत्व लगायतका विषयमा उनले बोल्दै पार्टी अध्यक्ष बन्नकै लागि हो भने विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउन जरुरी नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता तेस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुन उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डल आज चीनको राजधानी बेजिङ प्रस्थान गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षामा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयका सचिव दिनेश कुमार भट्टराई लगायत उच्च सरकारी अधिकारीहरूले विदाई गरेका छन्। मङ्गलबार र बुधबार बेजिङमा हुने सो सम्मेलनमा हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्चको नीति एवं प्रगति बारेमा छलफल हुने बताइएको छ। सो कार्यक्रमलाई उपप्रधानमन्त्री श्रेष्ठले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनको पहिलो दिन भोलि मङ्गलबार चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्ने रात्रिभोजमा उपप्रधानमन्त्री श्रेष्ठ सहभागी हुने बताइएको छ। सम्मेलनमा विभिन्न देशका राष्ट्र अध्यक्ष र सरकार प्रमुख सहभागी हुने समेत बताइएको हो। उपप्रधानमन्त्री श्रेष्ठ नेतृत्वको भ्रमण टोलीमा गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई, परराष्ट्र मन्त्रालयका सहसचिव अमृत राई, विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल लगायतको सहभागिता रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता विपिनको खोजीका लागि हमाससँग सम्बन्ध भएका मुलुकसँग सरकार छलफलमा रहेको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले इजरायल युद्धमा सम्पर्कविहीन भएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशीको खोजीको लागि आक्रमणकारी समूह हमाससँग सम्बन्ध भएका मुलुकसँग छलफल रहेको उनले बताएका छन्। सोमबार सुदूरपश्चिम पत्रकार समाजले आयोजना गरेको दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा आयोजना गरेको चियापान कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउदले इजरायल विपिनको खोजीका लागि सरकारले आवश्यक सबै पहल अगाडि बढाएको बताएका छन्। हराएका विद्यार्थीका बारेमा इजरायल सरकार र इजरायल बाहेक हमाससँग सम्बन्ध भएका अन्य सरकारसँग पनि सामान्य गरेर खोजी कार्य गर्ने काम सरकारले गरिरहेको छ। उनले भने, उनको खोजीका लागि आवश्यक सम्पूर्ण पहल भइरहेको जानकारी गराउन चाहन्छु। मन्त्री साउदले आइतबार मात्रै इजरायल सरकारले 5वटा शव हस्तान्तरण गरिसकेको र ती शवलाई छिट्टै नेपाल पठाउने तयारी भइरहेको बताएका छन्। साथै तेल अबिबी स्थित नेपाली दूतावासले दिएको जानकारी अनुसार बाँकी विद्यार्थीको मेडिकल प्रक्रिया सम्पन्न भएपछि इजरायलले हस्तान्तरण गर्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता युद्धग्रस्त इजरायलबाट फर्किएकाहरूलाई एक महिनासम्म निशुल्क मनोवैज्ञानिक परामर्श दिने बताइएको छ। युद्धग्रस्त इजरायलबाट फर्किएका नेपालीहरूलाई ललितपुरको अन्नपूर्ण प्राकृतिक अस्पतालले निशुल्क मनोवैज्ञानिक परामर्श सेवा दिने बताएको छ। यसैबीच अस्पतालका सञ्चालक तथा मेडिकल डाइरेक्टर डाक्टर स्कन्द डाँगीले युद्धग्रस्त मुलुकबाट ज्यान जोगाएर फर्किएका नेपालीहरूलाई सहयोगका लागि एक महिने निशुल्क प्राकृतिक उपचार दिने बताएका हुन्। उनीहरूमा पोस्ट ट्राउमाटिस्ट स्टेट नहोस् भनेर अस्पतालले मनोवैज्ञानिक परामर्श, न्युरो मनोचिकित्सक पुनर्स्थापना कार्यक्रम, योग, ध्यान, प्राकृतिक उपचार, जडीबुटी, फिजियोथेरापीहरू जस्ता सेवा निशुल्क दिन लागि डाक्टर दागीले बताएका छन्। त्यस्ता सेवा नेपालीहरूलाई सेवा दिन न्युरोक्राइटिस्ट डाक्टर प्रदीप पाण्डेले, प्राकृतिक चिकित्सक तथा योग विशेषज्ञ डाक्टर स्कन्द डाँगी, आयुर्वेदिक चिकित्सक डाक्टर रमेश पौडेल लगायतको टिमले यो तालिम दिने बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकार संवेदनशील नहुँदा जातीय र धार्मिक सद्भाव बिग्रिएको कमल थापाले बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधान र कानुनले निषेध गरेको कार्यप्रति सरकार संवेदनशील नभएका कारण धार्मिक र सामाजिक सद्भाव बिग्रिँदै गएको उनले बताएका छन्। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष थापाले धर्म परिवर्तन गराउने र गौ हत्या जस्ता संविधान र कानुनले निषेध गरेको कार्य भइरहेको प्रति सरकार संवेदनशील हुन नसक्दा धार्मिक र सामाजिक सद्भाव बिग्रिँदै गएको उनले बताएका छन्। उनले सामाजिक, धार्मिक र जातीय सद्भाव कायम गराउन संविधान र कानुनको पूर्ण पालना गराउन सरकार गम्भीर हुनुपर्ने बताएका छन्। थापाले समाजमा द्वन्द्व भड्काउन सक्ने स्थितिप्रति सबै पक्षहरू सचेत हुनुपर्ने बताएका हुन्। त्यस्तै अध्यक्ष कमल थापाले प्रधानमन्त्रीले नै जातीय राज्य बनाउने अभिव्यक्ति दिनु गलत भएको समेत टिप्पणी गरेका छन्। उनले नेपालको नक्सामा समेटिएको र भारतले समेत विवादित क्षेत्र भनेर तोकेको कालापानी क्षेत्रमा भारतीय प्रधानमन्त्रीको भ्रमणबारे सरकारले कूटनीतिक नोट पठाउनु पर्ने समेत उनको माग रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेकाले देश युक्रेन हुनबाट जोगिएको बताएका छन्। जनप्रगतिशील मञ्च बेलायतले अन्डरसल्टमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गुरुङले माओवादी केन्द्र सांसदमा तेस्रो दल भए तापनि अहिले मुलुककै नेतृत्व गर्ने अभिभावकीय जिम्मेवारीमा रहेको बताउँदै उनले माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेकाले देश युक्रेन हुनबाट बचेको दावी गरेका छन्। उनले माओवादीले देशको नेतृत्व नगरेको भए नेपाल विदेशी सेनाले परेड खेल्ने ठाउँ बनिसकेको हुने बताएका छन्। यतिखेर माओवादीले यो भूमिका नखेलेको भए हुँदो हो त यतिखेर नेपाल विदेशी सेनाको परेड खेल्ने ठाउँ बन्थ्यो, नेपाल विगतको अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्र बन्थ्यो। उनले भने देश र जनताका पक्षमा काम गरिरहेकोले माओवादीप्रति जनविश्वास बढेर गएको बताएका छन्। समाजवाद स्थापना गर्न पार्टीले 3 महिने जनतासँग विशेष रूपान्तरण अभियान थालेको देवप्रसाद गुरुङले बताएका छन्। दर्शकबिन, यसैबीच यता नयाँ राजनीतिक दलप्रति नेत्र विक्रमचन्द विप्लवले कटाक्ष गर्दै विषालु झारपातलाई उखालेर फाल्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले कम्युनिस्ट शक्तिहरू कमजोर हुँदा काठमाडौँको सडकमा परिवर्तन विरोधी नारा लाग्न थालेको आरोप लगाएका छन्। उनले नयाँ खुलेका दलहरूलाई विषालु झारपातको संज्ञा दिएका हुन्। धनगढीमा समाजवादी मोर्चाको सभालाई सोमबार सम्बोधन गर्दै नेत्र विक्रमचन्द विप्लवले नयाँ दलहरूको नाम नलिई जनताबाट स्थापित दललाई पाखा लगाउने गरी झारपात उम्रिएको आरोप लगाएका छन्। गणतन्त्र आएपछि नेपालमा केही विषालु झारपात उम्रिएका छन्। जनतालाई तीव्र भ्रमित गरेर दिवा सपना देखाएका छन्। बर्खाको च्याउसरी नेपालमा झारपात उम्रिँदैछन्। हामीले गोलमेट गर्ने आँट गर्नुपर्दछ, साँच्चीकै बिरुवा जोगाउनु पर्दछ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। मिडियाले माओवादी र कम्युनिस्ट शक्तिहरू विखण्डित भए भन्ने खालको बेपरवाह प्रचार चलाइरहेको पनि उनले अर्को आरोप रहेको छ। नेपालमा कम्युनिस्टहरू सिद्धिन थालेको हो र जसले क्रान्ति गर्यो ती मान्छेहरू लज्जित हुनुपर्ने उनले जवाफ मागेका छन्। जालीफट्टाहरूले क्रान्तिकारीहरूलाई हेप्ने यो हुनै सक्दिन, विप्लवले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालसँग सल्लाह नगरी कालापानी आएकोमा उनले आपत्ति जनाएका छन्। भारतमा ठाउँ नपाएर कालापानीमा पूजा गर्न आएका छन्। समाजवादी मोर्चाले राष्ट्रिय स्वाधीनताको रक्षा गर्छ, हामीले गर्नुपर्दछ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। दर्शकबिन, यसैबीच यता शेयर बजार लगातार घटेको घटै छ। शेयर बजारमा आज पनि दोहोरो अङ्कले गिरावट भएको छ। सोमबार बजार परिसूचक नेप्से 23.16 अङ्कले गिरावट हुँदा 1851.43को बिन्दुमा बन्द भएको छ। नेपाल राष्ट्र बैङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जाको 12 करोडको सीमा बढाए पनि त्यस यता शेयर बजार भने लगातार घटिरहेको छ। सोमबार नेप्सेमा सबै उपसूचकमा गिरावट भएको छ। जीवन बिमा उपसूचक 2.09 प्रतिशतले गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 2.04% र हाइड्रोपावर उपसूचकमा 2.02 प्रतिशतले गिरावट भएको छ। बैंकिङ प्रणालीमा तरलता लगातार बढे तापनि ब्याज घटाउनमा लगानीकर्ता विश्वस्त नहुँदा बजारमा लगातार गिरावट देखिएको छ। दसैँ नजिकै गर्दा नेप्सेसँगै कारोबारमा पनि गिरावट भएको छ। गत बिहिबार 1 अर्ब 70 करोडको कारोबार भएको बजारमा सोमबार कारोबार रकम घटेर 1 अर्ब 25 करोड 33 लाखमा सीमित भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले कार्तिक 1 गतेदेखि नेपालमा आयोजना हुने त्रिकोणात्मक टी20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। बुधबारदेखि सुरु हुने सिरिजमा नेपाल, हङकङ र युएई बीच खेल हुनेछ। विश्वकप छनौटको तयारी स्वरूप आयोजना गरिएको सिरिजका लागि क्यानाडाले सोमबार टोली घोषणा गरेको हो। यसैबीच 18 सदस्यीय नेपाली टोलीमा ललित नारायण राजवंशी फर्किएका छन् भने सन्दीप लामिछाने छैनन्। सन्दीपले आफै नखेल्ने घोषणा गरेका कारण टिममा उनलाई समावेश नगरिएको हो। यसअघि घाइते रहेका राजवंशी सिरिजका लागि फर्किएका हुन्। दर्शकबिन, घाइते भएकै कारण उनले 19औं एसियाली खेलकुद अन्तर्गत चीनमा भएको खेल गुमाएका थिए। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सोमपाल कामी, करण केसी, सन्दीप जोरा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तामाङ, श्याम ढकाल, प्रतीश जेसी, दिपेन्द्र सिंह एरी र आसिफ शेख रहेका छन्। गुलसन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा रहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकाबाट 3 दिनमा 1,50,000 यात्रु बाहिरिएका छन्। नेपालीहरूको महान पर्व दसैँ मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुहरूले काठमाडौँ उपत्यका बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दसैँ मनाउनका लागि यात्रुहरू जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टराईले पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएको जानकारी दिएका छन्। उनका अनुसार असोज 27 गते बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,000 लगायतका व्यक्तिहरू गएको र काठमाडौँ उपत्यकाबाट 3 दिनमा 1,50,000 यात्रीहरू बाहिरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच चाडबाड लक्षित प्रहरी सुरक्षा बढेको छ भने 50,500 सुरक्षाकर्मी फिल्डमा खटिएको बताइएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले दसैँमा सामाजिक सञ्जाल मार्फत दिने व्यक्तिगत जानकारीले सुरक्षा चुनौती बढेको समेत उनले बताएका हुन्। यसैबीच चाडबाड लक्षित प्रहरी सुरक्षा 50,500 सुरक्षाकर्मी फिल्डमा गएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमका पहाडी जिल्लामा भूकम्पको धक्का महसुस भएको छ। जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गरेपछि माओवादी केन्द्र झस्किएको छ। यता देश र जनताको केन्द्रमा राखेर काम गर्न डाक्टर बाबुराम भट्टराईको आग्रह। दर्शकबिन, यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 11 रुपियाँ र डिजलको मूल्य प्रति लिटरमा 5 रुपियाँले घटाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 173 रुपियाँमा झरेको छ भने डिजलको प्रति लिटर मूल्य 168 रुपियाँ पर्नेछ। दर्शक महानुभावहरू, अन्ततः दशैंको मुखमा सरकारले घटाएको पेट्रोलियम पदार्थको मूल्यमा जनताले वाहवाही तथा राहत मिल्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि रोक्न काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न काङ्ग्रेस विद्रोहीलाई समर्थन गरेको बताएका छन्। प्युठानको बिजुवारमा नेकपा एमाले प्युठानद्वारा आयोजित अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले मध्यावधिमा जाँदा देशले ठूलो आर्थिक भार खेप्नुपर्ने देखिएकाले त्यसलाई रोक्न नेकपा एमाले काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गरेको उनले बताएका छन्। आफूहरू जो सुकैलाई समर्थन गरेर भए पनि कोशीलाई मध्यावधिबाट जोगाउने पक्षमा रहेको सुनाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने देशको आर्थिक अवस्था नाजुक छ। मध्यावधिमा जाँदा देशलाई ठूलो खर्च हुने देखेर मध्यावधि चुनाव जोगाउन काङ्ग्रेस विद्रोही समूहलाई समर्थन गरेका हौँ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस शेखर कोइराला समूहका 8 जनाले विद्रोह गरेर नेकपा एमालेका सांसदको समेत समर्थनमा केदार कार्की मुख्यमन्त्री भएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। धेरै चुरीफुरी नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ भन्दै माधव कुमार नेपालले चेतावनी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशको सत्ता समीकरणमा आएको परिवर्तनले सङ्घीय सरकारलाई कुनै असर नपर्ने बताएका छन्। हिजो आइतबार सुर्खेतमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उनले एमालेको चुरीफुरीले केही नहुने बताएका हुन्। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै चुरीफुरी धेरै नगर्न समेत चेतावनी दिएका हुन्। चुरीफुरी धेरै नगर्नुहोस्, तपाईँका खुट्टी हामीले देखिसकेका छौँ। तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न भन्ने सबै हामीलाई थाहा छ, किनभने हामी जनतामाथि विश्वास गर्दछौँ, जनताको निमित्त नै राजनीति गरिरहेका छौँ। अध्यक्ष माधव कुमार नेपालले चेतावनी दिँदै केपी शर्मा ओलीलाई यस्तो बताएका हुन्। दर्शकबिन, यता भने कोशी प्रदेशमा विद्रोहका लागि शेरबहादुरजीले मलाई धन्यवाद दिनुपर्छ भन्दै शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशको राजनीतिक घटनाले केन्द्रीय गठबन्धन तलमाथि नहुने स्पष्ट पारेका हुन्। एमालेसँग मिलेर मुख्यमन्त्री बनेका केदार कार्कीले गठबन्धनलाई पनि समेटेर जाने नेता कोइरालाले बताएका छन्। यस्तै काङ्ग्रेसको भागमा परेको मुख्यमन्त्री माओवादीलाई दिएपछि कोशी प्रदेशमा विद्रोह गर्नु परेको उनको भनाइरहेको छ। मुख्यमन्त्री कार्कीलाई गठबन्धन कायम गरेर अगाडि बढ्न आफूले आग्रह गरेको नेता कोइरालाले बताएका छन्। काङ्ग्रेसका 8 सांसदले विद्रोह गर्दा कोशीमा काङ्ग्रेसकै सरकार बनेको भन्दै सभापति शेरबहादुर देउवाले आफूलाई धन्यवाद दिनुपर्ने उनको तर्क रहेको छ। कोशी प्रदेशको सत्ता समीकरणपछि विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर दर्शक महानुभावहरू यति बेला निकै ठूलो हङ्गामा मचिएको छ। यो घटनाले केन्द्रीय गठबन्धन तलमाथि नहुने भन्दै शेखर कोइरालाले बताए तापनि उता केपी शर्मा ओलीसँग उनले लिखित सम्झौता भएको खुलासा भएको छ। कोशीमा विद्रोहका लागि शेरबहादुर ज्यूले मलाई धन्यवाद दिनुपर्ने शेरबहादुर ज्यूलाई शेखर कोइरालाले बताएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विश्वप्रकाश शर्माले कोशीमा नेकपा एमाले सहितको समाधान खोजौँ भन्दा पार्टीले नमानेको दुष्परिणाम भोगिरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशीको राजनीतिलाई स्थिर बनाउन नेकपा एमाले सहितको समाधान खोजौँ भन्ने आफू र गगन थापाको प्रस्ताव पार्टीले अस्वीकार गर्दा अहिलेको अवस्था आएको दावी गरेका छन्। उनले आइतबार साँझ सामाजिक सञ्जालमा आफ्नो वक्तव्य जारी गर्दै गठबन्धन कायम राखौँ, कोशीमा एमाले सहितको समाधान खोजौँ भने पनि संस्थागत निर्णय आफूहरू मान्न बाध्य भएको बताएका छन्। अर्को गठबन्धन बनाउने भए पनि संस्थागत निर्णय गरौँ भन्ने आफूहरूको मत रहे तापनि अहिले सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालामा एकै खाले प्रवृत्ति देखिएको उनले बताएका छन्। शर्माले भनेका छन्, व्यक्ति चयनमा संस्थागत प्रक्रिया न त सभापतिले अपनाउनु भयो न त फरक विचार समूहको नेताले आफ्नै समूहभित्र साझा मत खोज्नुभयो। थोरै फरक करिब उस्तै शैली पार्टीको हित हुन्न। जमाना बदलिएको छ, अब तपाईँहरू बदलिनुहोस्, हामी बदलिन तयार छौँ। पार्टीको हित तपाईँ हामी बदलिन सुनिश्चित छ, उनले भने। उनले दुवै नेताहरूलाई बदलिन समेत आग्रह गरेका छन्। के विश्वप्रकाश शर्माले कोशीमा नेकपा एमाले सहितको समाधान खोजौँ भन्दा पार्टीले नमानेको दुष्परिणाम भोगेको बताएका छन्। कोशी प्रकरणमा देउबा र शेखर कोइरालालाई विश्वप्रकाश शर्माले सच्चिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, हिन्दूहरूको महान चाड बडा दशैंको आज दोस्रो दिन देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा गरी मनाइँदैछ। ब्रह्मचारिणी देवीलाई 12 विधाकी शक्ति माताको रूपमा पूजा गर्ने प्रचलन छ। आज पनि देवी मन्दिरहरूमा पूजा गर्नेको भिड लागेको छ। ब्रह्मचारिणीको पूजा गर्न ब्रह्मा अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रमा उल्लेख गरिएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्र विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको, महालक्ष्मी धनान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजाआजा एवं आराधना गर्ने परम्परा रहेको छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन रकन्दा माता, छैठौँ दिन कत्यान्दी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धद्वारीको पूजा गर्ने चलन रहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा उत्पन्न राजनीतिक परिस्थितिले सङ्घीय सरकारलाई कुनै असर नपार्ने कृषि मन्त्री बेदुराम भूषालले बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले मुलुकमा नेकपा एमाले अत्यन्तै गैर जिम्मेवारी भूमिका निर्वाह गरिरहेको आरोप लगाएका छन्। सङ्घ, प्रदेश र सांसद पनि नेकपा एमाले गैर जिम्मेवारी भूमिका निर्वाह गरिरहेको उनको जिकिर रहेको छ। शनिबार जनकपुरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री भूषालले कोशी प्रदेशमा उत्पन्न पछिल्लो राजनीतिक परिस्थितिले सङ्घीय सरकारलाई कुनै असर नगर्ने समेत दावी गरेका छन्। उनले एमाले मुलुकमा अस्थिरता निम्त्याउने प्रयत्नलाई जारी राखेको पनि बताएका छन्। मन्त्री भूषालले नेकपा एमाले मुलुकमा अस्थिरता चाहन्छ र अस्थिरतामा आफूले फाइदा लिन चाहन्छ। अहिले पनि उसको भूमिका त्यही नै छ। चाहे प्रदेश सरकारको कुरा गरौँ, चाहे सङ्घीय सरकारको कुरा गरौँ, चाहे सांसदभित्रको, जहाँ पनि उसको भूमिका भनेको मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्ने हो, उनले भने। एक अर्कै प्रसङ्गमा मन्त्री भूषालले सरकारले कृषि क्षेत्रमै रोजगारीको अवसर सिर्जना गर्नका लागि अभियान चलाउन लागेको बताउँदै बाँझो जमिनको पहिचान गरी त्यस्ता जमिनमा खेती गर्नका लागि किसानहरूलाई प्रेरित गर्ने उनको योजना रहेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रकै नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनमा जोड दिउँ भनेर बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार गठन गर्न आवश्यक रहेको बताउँदै यस्तो बताएका हुन्। काभ्रेको धुलीखोलमा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै माओवादी बागमती इन्चार्ज समेत रहेका शर्माले राष्ट्रिय सहमतिको सरकार गठनमा जोड दिएका हुन्। अहिलेको निर्वाचन प्रणाली एवं राजनीतिक कोर्सभित्रबाट कुनै पनि पार्टीको एकल बहुमतको सम्भावना नरहेकाले राष्ट्रिय सहमति दलहरूका लागि आवश्यकता बन्दै गएकोले बताएका छन्। अस्थिरता देश विकासको प्रमुख बाधक रहेको उनको भनाइरहेको छ। कोशी प्रदेशमा देखिएको अस्थिरताको परिदृश्यले मुलुकलाई सही बाटोमा नलैजाने भन्दै उनले राष्ट्रिय सहमतिमा जोड दिएका हुन्। सङ्घीयता, समावेशिता र गणतन्त्रका कमजोरीलाई सुधार गर्नुको साटो भित्रभित्रै त्यस्ता महत्त्वपूर्ण अधिकारीहरूलाई अर्थहीन बनाउने गरी बहस सुरु गर्न खोजिएको उनले बताएका छन्। प्रदेश र स्थानीय तहलाई आवश्यक ऐन कानुन र पर्याप्त अधिकार नदिएको भन्दै शर्माले असन्तुष्टि समेत पोखेका छन्। राष्ट्रिय सहमतिको सरकार गठन गर्नमा जनार्दन शर्माले जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले आफू कान्तिपुर मिडिया ग्रुपको प्रबन्धक निर्देशक सम्भव सिरोहासँग प्रेममा रहेको खुलासा गरेकी छन्। सामाजिक सञ्जालमा एउटा रिल सेयर गर्दै उनले यसको खुलासा गरेकी हुन्। म मेरो भर्चुअल परिवारसँग हाम्रो प्रेम साझा गर्न पाउँदा धेरै खुसी छु, उनले लेखेकी छिन्। नमस्ते, हामी सद्भाव र श्रृङ्खला हौँ। हाम्रो मिडल नेम होपलेस रोमान्टिक हो र सार्वजनिक रूपमा हाम्रो प्रेम साझा गर्न दुई सुपर अन्तर्मुखीहरूलाई धेरै सहज चलिरहेको थियो, तर यो हामीले साझा गर्ने समय हो, उनले भनिन्। उनले यसबारे सम्भवबारे लेखेकी छिन्। यहाँ गत वर्ष मैले तपाईँसँग कस्तो महसुस गरेको छु भनेर व्यक्त गर्ने असफल प्रयास गर्दैछु।
असफल यस कारण कि मलाई थाहा छ मेरो महसुस गरेको भावनाहरूलाई मैले कहिले न्याय गर्न सक्दिनँ जुन तपाईँसँग महसुस गर्दछु। उनी थप लेख्छिन्, म मेरो जीवनभर एक आशाहीन रोमान्टिक होपलेस रोमान्टिक रहेकी छु। मसँग मेरो व्यक्तिगत डायरीमा प्रेम के हो भन्ने जवाब दिन प्रयास गर्ने कम्तीमा 20 फरक खाताहरू छन्। जबदेखि म 11 वर्षको उमेरमा थिएँ तपाईँलाई नभेटेसम्म मैले यसको अर्थ फेला पारेको थिइनँ जस्तो लाग्छ। उनले भनिन्, यो चलचित्रहरू, पुस्तकहरू र गीतहरूमा देखाउने सबै जस्तै छ। फुल्ने हरेक फुल तपाईँका लागि फुल्ने जस्तै हरेक प्रेम गीत तपाईँकै लागि लेखिएको छ। सबै नदीहरू तपाईँकै लागि बग्छन्। उनले भनिन्, जब उहाँले तपाईँको दिनको बारेमा हरेक विवरण सुन्न उत्सुक हुनुहुन्छ, जब उहाँ प्रसङ्ग गर्न उदार हुनुहुन्छ, तब तपाईँलाई सारा संसारको सबैभन्दा सुन्दर व्यक्ति हुनुहुन्छ जस्तो गर्ने गरी गर्नुहुन्छ, तपाईँ थप आत्मविश्वास बन्नुहुन्छ, उनले बताएकी छिन्। दर्शक महानुभावहरू, अन्ततः सम्भवसँग प्रेममा रहेको खुलासा गर्दै श्रृङ्खलाले हामी होपलेस ह्याप्पी रोमान्टिक भनेकी छिन्। दर्शक पनि यसैबीच यता सहकारी सञ्चालकको बदमासी जोगाउन सर्वदलीय सहमति भएको छ। दर्शक महानुभावहरू, सहकारी संस्थाका सञ्चालकहरूको बदमासीलाई संरक्षण गर्न प्रतिनिधि सभामा सर्वदलीय सहमति बनेको छ। वित्तीय कारोबार गर्ने सहकारीहरूले सर्वसाधारण जनताको खरबौं निक्षेप फिर्ता नगरी ठगी गरिरहेकाले त्यसलाई रोक्न सरकारले एक व्यक्तिले सहकारी संस्थामा 25 लाख रुपियाँभन्दा बढी बचत राख्न नपाउने व्यवस्थासहित सहकारी ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता गरेको छ। विधेयकबाट सो व्यवस्था हटाई सहकारी सञ्चालकहरूको ठगीलाई अनुमोदन गर्न पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मात्रै होइनन्, परिवर्तनको एजेन्डा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत एक मुख भएका छन्। यसैबीच सहकारी संस्थामा एक व्यक्तिले 25 लाख रुपियाँभन्दा बढी राख्न नपाउने व्यवस्था हटाई प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विधेयक सांसदको पूर्ण बैठकमा पेश गरेको छ। सहकारीले सहकारी ऐन दफा 52मा संस्थामा व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँ नबढ्ने गरी कायम गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको थियो। साथै यो ऐन लागू हुँदा सोभन्दा माथि रहेको व्यक्तिगत बचतलाई 5 वर्षभित्र सीमामा ल्याइसक्नुपर्ने व्यवस्था पनि विधेयकमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सहकारी संस्थाहरूले सर्वसाधारणले ठग्ने मात्रै होइन, भ्रष्टाचार तथा आपराधिक गतिविधिबाट आर्जित पैसा सहकारीका माध्यमबाट शुद्धिकरण भइरहेकोले त्यसलाई समेत नियन्त्रण गर्न 25 लाखको सीमा प्रस्ताव गरिएको थियो। एक उच्च सरकारी अधिकारीले भने यही व्यवस्था हटाउन सबैभन्दा धेरै सांसदहरूले संशोधन हाल्नुभयो, त्यसलाई हटाएरै छोड्नु भएको बताइएको छ। दर्शक पनि यसैबीच यता नेपालका ठूला राजनीतिक दल तथा पावरफुल नेताहरूले मिले लुट्ने नमिले फुट्ने चरित्र देखाएका छन्। भगवान विष्णु र देवराज इन्द्रबीच मर्यादाको विषयलाई लिएर सङ्घर्ष चलेको थियो। कुनै बेला कुरै कुरामा उत्तेजित इन्द्रले 12 वर्षसम्म पृथ्वीमा एक थोपा पानी वर्षाउन नदिने घोषणा गरे। इन्द्रको विश्वास थियो पृथ्वीवासीको रक्षाका लागि सम्पूर्ण देवगण मेरो शरणमा आउनेछन्। यही सोचेर उनले मेघलाई वर्षा नगराउने आदेश दिए। तत्काल वर्षा रोकियो। वर्षा रोकिएपछि मानव लोकमा कोलाहल मचिएला भन्ने इन्द्रको विश्वासमा थियो। तर किसानले सोचे, यदि एक दशक हामी आफ्नो कर्तव्यमा चुक्यौँ भने सन्ततिले कर्मको बाटो बिर्सिन सक्छ। उनीहरू तत्काल खेत जोत्न थाले। खडेरीमा किसानले खेत जोतेको देखेर भ्यागुताले आश्चर्य प्रकट गर्यो। किसानले उसलाई पनि आफ्नो कर्ममा लीन हुन सम्झायो। भ्यागुताले पनि सोच्यो, यदि मैले पानी नआएको न्युमा टरटराउन बिर्सेँ भने त्यो मेरो धर्म विपरीत हुन्छ। ऊ पनि घोक्रो तानी तानी टरटराउन थाल्यो। भ्यागुतो टरटराएको सुनेर आश्चर्यचकित हुँदै मयूरले अनर्थको काम नगर्न सल्लाह दियो। भ्यागुताले मयूरलाई सम्झायो, भाइ हाम्रो अधिकार भनेको कर्म गर्नु हो। कर्म गरेपछि फल नपाइने कुरै छैन। मयूर पनि बिन्दास ढङ्गले पखेटा फिजाएर नाच्न थाल्यो। आफ्नो आदेश कार्यान्वयन भएको हेर्न इन्द्र पृथ्वीमा झरे। उनका आँखा कोलाहल हेर्न लालायत थिए, तर आश्चर्य सबै आफ्नो काममा निर्लिप्त देखेर इन्द्रको होस हवास उडेको थियो। उनले व्यर्थको मेहनत नगर्न किसानलाई आग्रह गर्दा उल्टै किसानले थर्काए, तपाईँ आफ्नो काम गर्न नगर्न स्वतन्त्र हुनुहुन्छ, तर हामी हाम्रो काम गर्न दिनुस्, किनकि कर्म नै धर्म हो। किसानको भनाइले इन्द्रको आँखा खुल्यो। उनलाई लाग्यो आज जुन देवराज इन्द्रको पद मैले पाएको छु त्यो मेरो कर्ममा खातिर हो। यदि कर्मबाट च्युत भए भने संसारले गर्ने आदर सम्मानबाट म वञ्चित हुन्छु। बदनामी हरेक मेरो हात केही लाग्ने छैन। उनले तत्काल मेघलाई पानी वर्षाउन आज्ञा दिएर गल्तीको प्रायश्चित गर्दै स्वीकार गरेर फर्किएका थिए। दर्शक महानुभावहरू, आफूलाई नेपाल धरतीको इन्द्र सम्झिने पीके शेरबहादुर, केपी शर्मा ओली, रामचन्द्र पौडेल, माधव नेपाल भनिने को हुन्छन्? उत्तर हाजिर छ। उनीहरूको आफ्नै पखेटा काटिने बाहेक केही हुँदैन। देशको राजस्व र देवेश्वर मास्नुहुन्न भन्ने प्रज्ञा र चेतनाबाट समेत च्युत भइसकेकाबाट भाग्य र भविष्यको अपेक्षा गर्नु आत्मघात सिवाय केही होइन। आफ्नो घर परिवार मिलाउन त चुकेका यिनीहरू 3 करोड जनताको व्यवस्थापनमा पटक पटक असफल साबित भइसकेका छन्। दर्शकबिन, सारा नेपालीले आफ्ना बाजे बजैसँग तर्पण दिने राजा वीरेन्द्रको वंश नाशपछि अस्वाभाविक बाटोबाटै भए पनि अर्कै राजा आएर त्यो ठाउँ पूर्ति गरेकै हुन्। राजा नभएर सिंहासन खाली भएन। जतिसुकै रोए कराए पनि कुनै व्यक्ति परिवारसँग सती गएको सुनिएन। पद्धति होइन। राजा खुसी पारेर राजनीतिमा अनवरत जागिर खाएका पञ्च बहुदलमा बसाई सारेर राजावादी र बहुदली दुवै पसलमा आफूलाई बिकाए। पत्रकारको भेषमा उधाएका पात्र रमेश नाथ पाण्डेले राजा महेन्द्र बीपी जीपी हुँदै प्रचण्डसम्मको सूत्रधार हुन भ्याए। दुई तिहाई सरकार हुँदा बीपीका पिल्लर भनिएकाहरू उनैलाई कु गर्ने रणनीतिमा मतियार बने। माओवादी महाभारतमा प्रचण्डलाई गणेश भएर मन वचन र कर्ममा सघाएका बाबुराम भट्टराई आफ्नो विगतप्रति पश्चातापको प्रलाप गरिरहेका छन्। यसैबीच सिद्ध जेल सङ्घर्ष नभएर अबको सम्बन्ध धन्दाले निर्धारित गर्छ। दर्शक महानुभावहरू, यति बेला यी नेताहरूले मिले लुट्ने नमिले फुट्ने रणनीति देखाएका छन्। नेपालीहरू जे गरून् उनीहरूलाई कुनै मतलब छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्र कोशी प्रदेशबाट आउट भएको छ। कोशीमा नेकपा एमाले र विद्रोही काङ्ग्रेसको सरकार गठन भएको छ। मुख्यमन्त्रीसँगै दुवै पक्षबाट एक एकजना मन्त्रीले शपथ लिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख परशुराम खपाङ्गुले पद तथा गोपनीयताको शपथ गराएका हुन्। सुरुमा नेकपा एमालेबाट दुईजना र नेपाली काङ्ग्रेसबाट एकजनालाई मन्त्री नियुक्त गर्ने तयारी थियो, तर केदार कार्कीलाई साथ दिएका सांसद मध्येबाट दुईजनालाई बनाउनु पर्ने भएपछि आज मुख्यमन्त्री सहित दुवै पक्षबाट एक एकजनाको मात्र शपथ भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की र निवर्तमान मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको छलफलमा नेकपा एमालेबाट दुईजना मन्त्रीको शपथ गराउने तयारी थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की डाक्टर शेखर कोइराला र केपी शर्मा ओलीलाई भेटेर आएपछि नेकपा एमालेबाट आजै दुईजना मन्त्री बनाउने तयारी थिए। एमालेबाट राम राणा र एकराज कार्कीलाई मन्त्री बनाउने तयारी भएको भए तापनि राणालाई मात्रै शपथ गराइएको छ।